यति बेला हामी माझ हुनुहुन्छ सन्जु विक्रम शाह गण्डकीका खेलाडी। आज टिपटप हेल्थ नेपाल यति बलियो मानिएको टिमलाई उहाँहरूले सहजै हराउन सफल हुनुभएको छ। सर, स्वागत छ यहाँलाई।
हस् हजुर, सबैलाई धन्यवाद।
कस्तो रह्यो आजको गेमको कुरा गर्दा? तपाईँहरूले अब सोचे अनुरूप भयो या त्योभन्दा राम्रो भयो, खराब भयो, के भयो?
सोचे अनुरूप भन्दा अब गेम जितेपछि अब अस्ति नै राम्रै भयो, अलिक सोचे जस्तो भएन। जस अब फर्स्ट सेट इजी खाइयो, पछि दुई सेट बिग्रियो, पछि फेरि त्यसलाई त्यो गल्तीहरू सुधार्दै आएर जितियो, गेम जित्न सफल भयो भनौँ।
अब टिपटपले लगातार अब दुई सेट जित्दा तपाईँहरूलाई अब प्रेसर कतिको भयो, कतै?
प्रेसर त भइहाल्छ नि, अब धेरै प्रेसर थियो नि, अब हाम्रो एक सेट उनीहरूको दुई सेट भएपछि प्रेसर त भइहाल्छ। त्यसलाई पनि अब केही माइन्डमा नलिकन एकदम उ भएर अझै हामीसँग दुई सेट छ भनेर सब खेलाडीहरूलाई कन्भिन्स गराएर खेलेर अब जित्न सफल भयो।
अब त्यसमा विदेशी खेलाडीहरूको कतिको भूमिका छ, उनीहरूले कतिको प्रदर्शन गरे जस्तो लाग्छ तपाईँलाई?
उनीहरूले राम्रो प्रदर्शन गर्नुभयो। अब कहिलेकाहीँ अब गेम हो, जति नै राम्रो भए पनि कहिलेकाहीँ बल लाग्दैन। अब एकछिन बिचमा अलिकति हाम्रो 7 नम्बर नि हल्का उहाँको पनि बल लागेन, रिसिभ पनि अलिकति कमजोर भयो, त्यसपछि राम्रो खेल्दै जानुभयो, सुधार्दै जानुभयो र अनि राम्रै भयो भन्नु पऱ्यो। खै हजुरलाई कस्तो लाग्यो, तर हिजो अस्तिको भन्दा त प्रदर्शन त ठिकै भयो, राम्रो भयो जस्तो लागिरहेको थियो मलाई चाहिँ, होइन? दर्शकलाई पनि राम्रै लाग्यो होला। अब त हजुरलाई कसरी नराम्रो लाग्यो त्यो चाहिँ मलाई थाहा भएन।
अब गर्मीले के के हुँदो रहेछ, खेल्न सहज छ या छैन, के थियो गर्मीले? अब विदेशी खेलाडीहरू त खासै अब नर्भस नै थिए गर्मीले।
हजुर गर्मीले धेरै गाह्रो छ नि, अलिकति अक्सिजनहरूको कमी भएपछि अलिकति गाह्रो भइहाल्छ, पसिनाहरू धेरै आउने, बलहरू स्लिप खाने, त्यस्तो भइरहेको थियो।
के छ अब तपाईँहरूको अब उपाधि जित्ने सम्भावना के छ, ठ्याक्कै भनिदिनु न दर्शकहरूलाई, कतिको छ सम्भावना?
उपाधि त अब अहिले जित्छु भनेर भन्न भएन, अब गेम छ अझै होइन, उहाँहरू पनि राम्रो हुनुहुन्छ, अझै उहाँ नै आउनुहुन्छ होला सायद जस्तो लाग्छ मलाई। अब हेरौँ गेम, अब राम्रो आफूहरूले राम्रो प्रदर्शन गर्नु, हामीले राम्रो प्रदर्शन गर्न सक्यो भने जितिहाल्ला अवश्य।
अब
टिपटप सन्जु विक्रमको पूर्व क्लब त्यो टिमसँग मैदानमा उत्रिँदा कस्तो हुँदो रहेछ विपक्षी भएर?
अब विपक्षमा उत्रिँदा त्यस्तो मलाई खासै केही फिल भएन। अब गेममा उत्रिसकेपछि त कोर्टमा अब बाउ दाजुभाइ जो उत्रे नि खेल्नै पऱ्यो, त्यस्तो खासै केही भएन। अरू
अनि के छ अब यहाँहरूको यसपछिको रणनीति के हुनेछ? अब फाइनलमा को टिम अब पुग्यो भने तपाईँले सबैभन्दा चुनौती कुन टिमसँग फेरि होला जस्तो लाग्छ तपाईँहरूलाई?
चुनौती त टिपटप नै आउँछ होला।
टिपटप रे के हुन्छ त अब यसपछिको रणनीति?
हजुर,
अब फाइनल पुगिसक्नु भएको छ,
रणनीति त अब यहाँ भन्न मिलेन, अब हाम्रो मिटिङ होला बेलुका, अब त्यहाँ होला, त्यसपछि कुरा गरौँला। अब यहाँ अहिले भन्न त मिलेन होइन, अब बेलुका अब सबै मिटिङ बसिएला।
जे होस् 100% दिनेछ होइन।
हजुर, हामीले अब प्रदर्शन आफूले सक्दो कोसिस, आफ्नो प्रदेशलाई जिताउने कोसिस गरिन्छ सक्दो। अब कहिलेकाहीँ गेम हो, अब अप डाउन भइहाल्छ।
गण्डकी पछि परेको अवस्था जब चौथो सेटमा 7 बराबर भयो, त्यसपछि दर्शकहरूको एकदम धेरै समर्थन आयो, त्यो बेलाको माहौलले चाहिँ कस्तो असर पार्यो?
हजुर, माहौलले दर्शकहरूको माया सपोर्टले हुडिङले नै हामीलाई अलिकति ऊर्जा मिल्ने गर्छ, जस खेल्नलाई अलिकति सहज हुन्छ, जस अलिकति ऊर्जा मिलेपछि अलिकति हिम्मत आउँछ।
अब काठमाडौँमा हुने गेम अब पोखरामा भएको छ, अब त्यहाँको दर्शकको कुरा गर्दा र यहाँको दर्शकको कुरा गर्दा अब धेरै माया कहाँ पाइँदो रहेछ?
अब माया त काठमाडौँमै खेले पनि नेपालभरि खेले पनि गण्डकी प्रदेशको लागि जहाँ पनि माया।